हामीले यो भिडियो रेकर्ड गर्दा चाहिँ रातिको 11 बजिसकेको छ, होइन?
सबैलाई जानकारी भएकै कुरा हो, अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि अनफर्चुनेटली 3 दिन बाँकी हुँदाखेरि हामीले यो क्यान्सल गर्नु पर्यो।
अब तेह्रथुम समाजले यो कार्यक्रम अर्गनाइज गरेको हो भनेर भनिसके पछाडि यो ट्यालेन्ट हन्ट चाहिँ, ट्यालेन्ट कन्टेस्ट चाहिँ सबै तेह्रथुम समाजले गरेको र तेह्रथुमवासीको लागि मात्र हो भन्ने खालको एक किसिमको हुन्छ नि, मान्छेहरूलाई परेको रहेछ, छाप परेको रहेछ, होइन? अब यो चाहिँ तेह्रथुमवासीको मात्र होइन, यो चाहिँ समस्त सबै युकेभरि रहनुभएको नेपालीको लागि हो भनेर चाहिँ हामीले कसरी प्रश्न पार्न सक्छौँ? नमस्ते, अनि यहाँहरू सबैजनालाई यस च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले एउटा भ्लग भन्दा पनि भ्लग टाइपको तर एउटा सन्देशमूलक खालको भिडियो लिएर उपस्थित भएको छु र मसँग हाम्रो डम्बर सिङ्गक दाजु हुनुहुन्छ र उहाँ तेह्रथुम सोसाइटी युकेको वर्तमान अध्यक्ष हुनुहुन्छ।
नमस्ते।
र उहाँसँगै मैले भर्खरै कति 15 दिन अगाडि भनौँ न, होइन, 15 दिन अगाडि चाहिँ एउटा भिडियो बनाएको थियौँ, जुन चाहिँ हाम्रो यो तेह्रथुम समाज युके अनि तेह्रथुम युवा समाज युकेले चाहिँ हामीले एउटा ट्यालेन्ट हन्ट गर्दैछौँ भनेर मैले एउटा त्यो भिडियो सामग्री तपाईँहरू माझमा ल्याएको थिएँ र धेरै राम्रो रेस्पोन्सहरू पनि त्यहाँबाट आएको थियो।
हजुर, 15 दिन।
र त्यो चाहिँ 14 मार्चमा सबै रेडी भइसकेको थियो, तर कारणवश हुन सकेन, त्यो कार्यक्रम हामीले स्थगित गर्न पुग्यौँ। र के कारणले भनेर चाहिँ म उहाँसँगै नै सोध्छु र मेरो मुखबाट भन्नुभन्दा पनि हाम्रो डम्बर दाईकै मुखबाट सुन्दा चाहिँ अझै उपयुक्त हुन्छ होला। त्यस कारणले गर्दा यहाँलाई हार्दिक स्वागत सँगसँगै किन पोस्टपोन भयो त्यो कार्यक्रम भनेर पनि हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनु पर्यो तपाईँले।
हजुर, Thank you. सायद तपाईँ एउटा आयोजक कमिटीको मेम्बर भएर पनि एउटा रेस्पोन्सिबल आफू भएर मलाई यो स्पष्टीकरण दिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो सबैलाई जानकारी भएकै कुरा हो, अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि अनफर्चुनेटली 3 दिन बाँकी हुँदाखेरि हामीले यो क्यान्सल गर्नु पर्यो। किनभने हाम्रै कार्यक्रमले गर्दा कसैलाई त्यो कोरोना भाइरस डिटेक्सन भयो भने भोलि पर्सि संस्थालाई अलिकति आपत्ति पर्ने, संस्थालाई अलिकति ब्लेम लाउने कुराहरू आउँछ कि भन्ने कुराले हामीले अलिकति रिस्क ल्याउन मैले सबै मेरो एडभाइजर, कार्य समिति, होइन, अर्गनाइजिङ कमिटी सबैसँग सल्लाह गर्दाखेरि हामीले के अरे पोस्टपोन गर्ने निर्णय गऱ्यौँ।
यो सब चाहिँ कोरोना भाइरसको कारणले नै पोस्टपोन भयो भन्दा फरक नपर्ला, होइन? अरू केही कारण छैन, कोरोना भाइरस नै हो।
हजुर हजुर, छैन छैन छैन, विशेष छैन।
र दर्शक महानुभावहरूलाई जानकारी गराउनु पर्दा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ हाम्रो यो कार्यक्रम मात्र होइन, धेरै युकेमा अर्गनाइजरहरू चाहिँ घाटामा पर्नु भएको छ, होइन? धेरै कार्यक्रमहरू तय गर्नुभएको थियो, त्यो सबै पोस्टपोन होइन, क्यान्सलै गर्नु परेको छ, होइन? यो युकेमा मात्र होइन, विश्वभर नै यो कोरोना भाइरसको कारणले गर्दा धेरै हामी जनताले शास्ति भोग्नु परिरहेको छ। हरेक कुरामा मात्र, कार्यक्रममा मात्र होइन, अरू दैनिक जीवनमा पनि धेरै असर परेको जानकारी त तपाईँहरूले भोगी पनि राख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। र अब यो कार्यक्रमभित्र नै छ, त्यस कारणले गर्दा कार्यक्रमभित्रै रहेको कुराहरू म तपाईँलाई सोध्न चाहन्छु। धेरै दाताहरूबाट आर्थिक सङ्कलन पनि भएको थियो र हामीले टिकट पनि धेरै सेल गरिसकेको थियौँ, होइन?
हजुर हजुर
अब उहाँहरू सबैजनाले जानकारी पाइसक्नुभयो कि अझै जानकारीको लागि तपाईँहरूले उहाँहरूलाई फोन सम्पर्क गरिराख्नु भएको छ या कस्तो प्रकारले उहाँहरूलाई जानकारी गराइराख्नु भएको छ र के कति असर पनि परिरहेको छ यो विषयमा?
हजुर, अब एउटा हामीले टिकट सेलिङ चाहिँ पुस एन्ड सेल जस्तै गरेको थियौँ। सबैलाई हामीले जति पनि यो सालको ट्यालेन्ट कन्टेस्ट चाहिँ देशव्यापी हुने हुनाले हामीले जिल्लाभित्र र बाहिरको सबै साथीहरूलाई अनुरोध गर्नुपर्ने हुनाले एउटा आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी तोकेर सबैलाई अनुरोध गरिएको थियो। अनि त्यसै गरी के अरे पैसा पनि उहाँहरूले सहयोगहरू पनि ट्रान्सफर गरिसक्नु भएको छ, चेक काटेर पठाइराख्नु भएको छ, अनि बोल कबोल पनि गरिसक्नु भएको छ। त्यसले गर्दा पनि उहाँहरूलाई अन्यल नहोस् भनेर यो कुरा हामी के जानकारी गराउँछौँ भने यो ब्लग त आज बनिँदैछ, तर आधिकारिक चिठी पनि एउटा बनाएर हामीले प्रत्येक सबभन्दा पहिला चाहिँ शनिबार भन्ने चाहिँ 3 दिन मात्रै बाँकी भएको हुनाले कतिजना चाहिँ अलरेडी उपस्थित हुनुको लागि तयारी हुनेलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर हामीले एउटा चिठी बनाएर यो कारणले हामीले अहिले यो कार्यक्रमलाई चाहिँ के अरे अनुकूल समय नहुन्जेलसम्म स्थगित गरेको छौँ भनेर हामीले उहाँहरूलाई चिठी पर्सनली पठाइसकेको छौँ। सबैलाई जानकारी भयो होला भन्ने आशा गर्दछु।
र यो कोरोना भाइरस चाहिँ छिटै यसको असरहरू समाधान भएन भने चाहिँ यो कार्यक्रम के अर्को वर्षसम्म सर्ने सम्भावना पनि छ कि?
हजुर, अहिले को सन्देश अनुसार चाहिँ जुनमा चाहिँ कोरोना भाइरसकोले पिकअप लिन्छ, सबैभन्दा मास कोरोना भाइरसले के अरे को पिक चाहिँ त्यो टाइम हो भनेर दिएको छ। तर हामी प्रार्थना गर्नुपर्छ कि यो छिटै समाधान होस्। जुन अहिले के अरे इटली, डेनमार्क र आयरल्यान्ड जस्तो देशहरू के अरे टोटल्ली क्लोज छन्। अबको 7 टु 10 दिनभित्र के अरे युरोपको पनि समस्या समाधान भयो भने फुल्ली युरोप नै बन्द हुने भन्ने कुरा छ। तर यो चाहिँ एउटा के अरे कन्ट्रोल मेजरको लागि हो। मलाई चाहिँ कस्तो प्रश्न लाग्छ भने यो छिटै समाधान हुन्छ। यदि नभएको खण्डमा, कन्ट्रोल गर्न नसकेको खण्डमा सायद यो ट्यालेन्ट कन्टेस्ट हाम्रो अगस्त 22मा हुने हो। त्योभन्दा अगाडि हाम्रो फन्ड रेजिङ च्यारिटी त सक्नु पर्यो। फन्ड रेज नभइकन त्यो के अरे हामीले कार्यक्रम गर्न सकिँदैन। यदि छिटो यो कोरोना भाइरस समाधान गर्नु नसकेको खण्डमा चाहिँ हामीले सायद ट्यालेन्ट कन्टेस्ट पनि एक वर्ष सार्नुपर्ने हुन्छ। त्यसो गर्दा चाहिँ हामीले यो फन्ड रेजिङ कार्यक्रमलाई पनि फेरि पुनः के अरे सम्पन्न गर्नुको लागि चाहिँ केही समय पछाडि नै सार्नुपर्ने हुन्छ, समय अनुकूल नहुन्जेलसम्म। त्यसैले सायद हामीले एक वर्ष नै पो सार्नुपर्ने हुन्छ कि। हाम्रो प्रार्थना होस् त्यो नहोस्, छिटै समाधान होस् अनि छिटै के अरे यो फन्ड रेजिङ के अरे इभेन्ट पनि गर्न सकियोस् अनि यही साल प्लान अनुसार हाम्रो ट्यालेन्ट कन्टेस्ट पनि हुन सकोस् भन्ने हाम्रो के अरे प्रयास जारी छ।
छिटै समाधान होस् होइन? हजुर, होइन, जस्तै कन्टेस्टेन्टहरू जो जति यहाँ इच्छुक हुनुहुन्थ्यो नि पार्टिसिपेट हुनको लागि, उहाँहरूबाट चाहिँ तपाईँहरूलाई कस्तो खालको कुराहरू आइरहेछ, जस्तै उहाँहरूले चाहिँ कस्तो तरिकाले सोधिराख्नु भएको छ तपाईँहरूलाई प्रश्नहरू?
हजुर हजुर, उहाँहरू त कति प्रतिस्पर्धामा भाग लिनेहरूले पनि हामीलाई के कसो हुँदैछ, हामी त फुलै तयारी हुँदैछौँ, यो यसमा हामीले धेरै समय पनि खर्च गरेको छौँ भनेर उहाँहरूले भन्नु पनि हुँदैछ। तर अनफर्चुनेटली भन्नुपर्छ, सबभन्दा त यो कोरोना भाइरसले गर्दाखेरि नै हामीलाई स्थगित गर्नुपर्नेको कार्यक्रम। आशा छ तपाईँहरूको कोसिस जारी राख्नुहोस्, होइन, यही पालि हुन्छ। यदि हुन सकेन भने पनि अर्को अझ तपाईँहरूले ब्रसअप गर्ने मौका पाउनुहुन्छ, तर निरन्तरता दिनुहोस् अनि तपाईँहरूको कोसिस जारी राख्नुहोस् अनि अर्को सालै भए पनि होइन त्यो नहोस्, तर अर्को सालै भए पनि अझ तपाईँहरूको के अरे प्रतिभा चाहिँ अझ तिखारिनेछ म भन्न चाहन्छु।
लगभग यति भनिसके पछाडि के कारणले कार्यक्रम स्थगित हामीले गरिरहेका छौँ, हाम्रो मात्रै होइन, धेरै युकेको प्रोग्रामहरू स्थगित भयो, क्यान्सल नै भयो, दर्शकहरूले बुझि पनि सक्नु भएको छ।
जस्तो तपाईँ पनि एउटा गोल्ड स्पोन्सर हुनुहुन्छ, तपाईँ एउटा यो कार्यक्रमको सपोर्टर भएर पनि होला होइन, यो कार्यक्रम चाहिँ अति महत्त्वपूर्ण छ युवाहरूको लागि अर्थात् प्रतिभाहरूको लागि भनेर तपाईँ नै एउटा आफै गोल्ड स्पोन्सर, त्यस्तै अरू पनि हुनुहुन्छ।
हजुर।
अब गोल्ड स्पोन्सर भनेको नर्मली 500भन्दा माथि दिनेलाई हामीले गोल्ड स्पोन्सरमा राखेका छौँ। 300 टु 500 दिनेलाई हामीले सिल्भरमा अनि 200 टु 300भित्र दिनेलाई सिल्भर के अरे स्पोन्सरमा राखेका छौँ। अनि त्योभन्दा मुनि एनी काइन्ड अफ 1 पाउन्ड 2 पाउन्डदेखि लिएर माथि सहयोग गर्नेलाई पनि हामीले के अरे स्पोन्सरमै राखेका छौँ। अनि इभन के अरे टिकटको प्राइस चाहिँ 25 पाउन्ड राखेका छौँ। उहाँहरू टिकट काटेर के अरे कार्यक्रममा उपस्थिति भएर पनि के अरे उहाँहरू स्टिल स्पोन्सरको लिस्टमै हुने छ। हाम्रो लागि उहाँहरू सम्माननीय दाताहरू नै हो। उहाँहरूलाई हामीले पारदर्शीका साथ जति पनि अहिलेसम्म उहाँहरूले आफ्नो सहयोग ट्रान्सफर गर्नुभएको छ, क्यास तिर्नु भएको छ, अर्थात् चेक काटेर दिनुभएको छ, बोल कबुल गरेर दिनुभएको छ, उहाँहरूलाई हामी स्टिल पनि जसले बोल कबुल गर्नुभएको छ उहाँहरूलाई हामीले डाउन गर्न चाहन्छौँ। स्टिल उहाँहरूले दिनु नै हुन्छ भन्ने के अरे आशा गरिराखेका छौँ। त्यसैले सबै दाताजीहरूले बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
तपाईँले बिचमा भन्नुहुँदा चाहिँ पारदर्शी तरिकाले हामीले यसलाई लान्छौँ भनेर भन्नुभयो होइन, तर धेरै संस्थाहरू युकेमा खडा गरिएको छ जहाँ चाहिँ अब कति कुराहरू चाहिँ होइन आर्थिक हिनामिना भयो भन्ने खालको एउटा ब्लेम पनि हुन्छ। अब कतिले त गर्नु पनि हुन्छ होला, तर ब्लेम पनि यस्तो संस्थाहरूले चाहिँ खेपिराख्नु भएको हुन्छ नि त। त्यसमा चाहिँ हामी एकदमै पारदर्शी छौँ भनेर तपाईँले भन्न खोज्नु भएको, यसलाई अझै स्पष्ट पारिदिनु होला।
यस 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 अहिले हामीले कसरी काम गरेको छौँ भने हामीले आफ्नो आफ्नो ठाउँ के अरे छुट्याएका छौँ। जस्तो हाम्रो तेह्रथुम समाजको एरिया प्रतिनिधिज्यूहरूले चाहिँ आफ्नो आफ्नो एरियाको के अरे सहयोगीहरूलाई ल्याउनु भएको छ भने म जस्तो मान्छे, मेरो महासचिव जस्तो मेरो एडभाइजरज्यूहरूले चाहिँ जिल्लाभन्दा बाहिरका देशभरिका साथीभाइ जो सहयोगी मनहरू हुनुहुन्छ अनि यस्ता कार्यक्रमहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको हुनुहुन्छ, उहाँहरूलाई हामीले अनुरोध गरेर यो कार्यक्रमलाई सपोर्ट गराएको छौँ। सबैले जसले के अरे जो रिप्रेजेन्ट गरेर उहाँहरूले सहयोगीहरू ल्याउनु भएको छ, उहाँहरूले हाम्रो ट्रेजरज्यूलाई दिनुहुन्छ के अरे डिटेल चाहिँ, जस्तो मेरोमा डम्बरजी तपाईँकोमा मैले यति के अरे सहयोग गरेँ भनेर जाने बित्तिकै मैले ट्रेजरले फल्नाबाट यति जुन सहयोग आयो। अनि हामीले अनलाइन ट्रान्सफरको लागि पनि दिएको छौँ हाम्रो के अरे संस्थाकै एकाउन्ट, उहाँहरूले त्यहाँ डाइरेक्टली पनि गर्दै हुनुहुन्छ अनि उहाँहरूले ट्रेजरलाई पनि खबर गर्नुहुन्छ, उहाँहरूले पठाएको बेला आफ्नो रेफरेन्स पनि दिनुहुन्छ, मलाई पनि खबर गर्नुहुन्छ। अनि हाम्रो ट्रेजरले सबै नै कसकोबाट कति सहयोग आयो, कति ट्रान्सफर भयो, कसको चेक आयो, कसले बोल कबुल गर्यो भन्ने कुरा सबै आफ्नो आफ्नो सहयोगीहरूबाट हामीले ट्रेजरज्यूलाई दिएको छौँ। उहाँले सबै कुरा अपडेट के अरे दिनुभएको छ। गर्दाखेरि हामीले यो पैसाको एउटा हिसाब किताब कुरा हो, यो के अरे त्यत्तिकै के अरे सामाजिक सञ्जालमा निकाल्नुलाई अलिकति के अरे कन्भिनियन्ट हुँदैन, तर कसैले के अरे जान्नु चाहेको खण्डमा चाहिँ हाम्रो ट्रेजरसँग चाहिँ मागेर होइन के अरे हेर्नु के अरे सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ खर्च र के अरे आम्दानी कति हुन्छ, हामीले कति फन्ड रेज गऱ्यौँ भनेर जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई एकुरेट हिसाब दिन्छौँ। गर्दाखेरि उहाँहरूलाई थाहा हुन्छ कि हाम्रो पैसा के अरे is there होइन। अब यो हिनामिना भएको छैन भन्ने कुरा चाहिँ होइन।
हाम्रो पैसा चाहिँ हिनामिना भएको छैन है भनेर उहाँले थाहा पाउनुहुन्छ।
अब कसैले इन्भेस्टिगेसन गरेकोमा हामी के अरे रेडी हुनु, अर्थात् कोही इन्भेस्टिगेसन टिम छ र हामीलाई इन्भेस्टिगेट गर्नुमा छ, अडिटहरू गर्छौँ होइन, अनि उहाँहरूलाई खुलस्त दिनु सक्छौँ। तेह्रथुम समाजले सुरु गरेको हुनाले अहिले तेह्रथुम समाजको जस्तो देखिएको छ, तर अहिले हामीले तेह्रथुम समाजभन्दा बाहिरका युथहरू पनि यहाँनिर अर्गनाइजिङ कमिटीमा समावेश भइसक्नु भएको छ। अब बिस्तारै बिस्तारै त्यो क्रम जारी हुन्छ। गर्दाखेरि यो अर्गनाइजिङ कमिटीमा बिस्तारै तेह्रथुम समाजभन्दा बाहिरको अर्थात् देशव्यापीको त्यस्तै talent who wants to come and join with organizing committee होइन, उहाँहरू त्यो तरिकाले यो फर्म अप हुन्छ एक दिन होइन। युकेका जति पनि नेप्लिज ट्यालेन्टहरूको लागि आफ्नो प्रतिभा प्रस्फुटन गर्ने प्लेटफर्म हो यो। गर्दाखेरि सबैको लागि अपर्च्युनिटी हो यो। त्यसैले नै हाम्रो एउटा यो ड्रिम प्रोजेक्ट होइन के अरे भनेर हामी अगाडि बढेको छौँ। सबैले सपोर्ट गर्नुभएको छ।
अहिले सबै युकेवासी नेपालीहरूको यहाँनिर सहयोग छ गर्दाखेरि यो सबै
यही तेह्रथुमवासीको लागि मात्र होइन भनेर चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो होइन।
हजुर मात्र होइन। यस, एब्सोल्युटली।
ठिकै छ। अब यति भनिसके पछाडि प्राय दर्शकहरूको मनमा भएको खुल्दुली पनि सायदै मेटिसक्यो होला जस्तो लाग्छ। लास्टमा तपाईँलाई लागेको, तपाईँलाई मैले सोध्न छुटेको केही कुरा छ भने?
हजुर, केही छैन, सबै कुरा कभर भइसक्यो। अन्तिममा हामीले सबै ताम तयारी तपाईँहरूलाई सहयोग मागेर मात्रै होइन, त्यो सहयोगको उच्च कदर गर्दै एकदमै उच्चस्तरीय खानपिनका साथ, स्वागत सम्मानका साथ, मनोरञ्जनका साथ यो शनिबार 14 तारिकको दिन हामीले तपाईँहरूलाई फन्ड रेजिङ च्यारिटी डिनरको प्रोग्राम गर्नुको लागि अहोरात्र खटेको थियौँ। फुल्ली तयारी पनि छौँ, तर अनफर्चुनेटली हामीले चाहेर होइन, अभाग्यवश भाइरस स्प्रेड हुँदै गर्दाखेरि होइन, यसलाई प्रिभेन्सनको लागि हामीले के अरे यो स्थगित राखेको छौँ अनुकूल नहुन्जेलसम्म। हजुरहरूले सबैजनाले बुझिदिनुहुन्छ होला, तर यसको बदली समय अनुकूल भएको दिन हामीले जुन कार्यक्रम तय गरेको छौँ त्यो सम्पन्न गरेर के अरे छोड्नेछौँ। त्यसैले हजुरहरूको साथ सहयोग रहनेछ भन्ने म आशा गर्नेछु। Thank you.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। निकै टाढोबाट आउनुभयो। हामीले यो भिडियो रेकर्ड गर्दा चाहिँ रातिको 11 बजिसकेको छ होइन।
हजुर, त्यसको त कोसिस गर्दैछु हो।
रातभरि मैले हजुर एडिट गरेर तपाईँहरू माझमा म आज नै यो भिडियो चाहिँ ल्याउँदैछु, तपाईँहरूलाई देखाउँदैछु।
हजुर
त्यस कारणले गर्दा यो पोस्ट भएको पनि रातारात नै हो, धेरै अगाडि भएको छैन, हिजो मात्र फाइनल्ली होइन एनाउन्स भएको हो।
हजुर हजुर, यस एब्सोल्युट। हिजो मात्रै एनाउन्स गर।
त्यस कारणले गर्दा तपाईँहरू समक्ष यो जानकारीहरू ल्याउनु पनि हामीले धेरै दुःख कष्ट गर्दैछौँ। त्यस कारणले गर्दा पनि तपाईँहरूले यो कुरा बुझिदिनु पर्ने हुन्छ। र फेरि पनि हाम्रो डम्बर सिंहज्यू जो चाहिँ वर्तमान अध्यक्ष तेह्रथुम समाज युकेको अध्यक्ष वर्तमान हुनुहुन्छ र धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भनेर त युकेवासी र उहाँलाई चिन्ने उहाँको नजिकको मान्छेहरूलाई सबैजनालाई थाहा भएकै कुरा हो। र केही फेरि अपडेटहरू यहाँहरू माझमा यो प्रसङ्गको थियो भने फेरि दाईहरूसँग बसेर म यहाँहरू माझमा अर्को भिडियो सामग्री ल्याउनेछु। सो अरू भ्लगहरू त रहने नै छ र यहाँलाई अहिलेसम्म समय दिनुभयो, हेरिदिनु भयो, हाम्रो जानकारी सबै मजाले बुझिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी दुवैजना बिदा चाहन्छौँ।
हुन्छ, तपाईँलाई पनि thank you.
हस् त, नमस्ते। हस्, thank you.